सम्माननीय सभामुख महोदय, वैदेशिक रोजगारका क्रममा पोल्यान्डमा कार दुर्घटनामा परी सुनसरी इटहरी 16 निवासी अमित कुमार चौधरी हाल 2 महिनादेखि प्रवासको अस्पतालमा उपचाररत छन्। दुर्घटनाका कारण उहाँको शरीरको तल्लो भाग प्यारालाइसिस भएको छ। चिकित्सकको सिफारिस अनुसार उहाँलाई नेपाल फर्काउन बिजनेस क्लासबाट मात्र ल्याउन सक्ने र त्यसका लागि करिब 4000 युरो आवश्यक पर्ने अवस्था छ। यस सम्बन्धमा नेपाली राजदूतावास बर्लिनले मिति 2083 2 18 गते आवश्यक रकम निकासा गरी उद्धारको व्यवस्था मिलाउन मन्त्रालयलाई पत्राचार गरिसकेको अवस्था छ। तर साढे 2 महिना बितिसक्दा पनि र पटक पटक अनुरोध हुँदा समेत वैदेशिक रोजगार बोर्डबाट रकम निकासा हुन नसक्नु दुःखद विषय हो। सभामुख महोदय, विदेशी भूमिमा एक नेपाली नागरिक जीवन र मृत्युको दोसाँधमा पीडा भोगिरहेको छ। के एउटा नेपाली नागरिकले उद्धार हुन पहिले ज्यान जानुपर्ने हो? वैदेशिक रोजगार कल्याणकारी कोषको उद्देश्य यस्तै अवस्थामा नागरिकको संरक्षण गर्नु होइन र?